सुन्नु है ध्यान दिएर, सबैले प्रेमले भन्नु न ओम नमः शिवाय। ध्यान दिनु यो कथा किन भन्दैछ भनेर। पहिले हामीभित्र पनि त्यस्ता पापहरू कतै छन् भने हाम्रो पनि पाप जाओस्। कथा सुन्नुको अर्थ कथा सुनेर ए यस्तो रहेछ होइन। 100जनामा सबैमा नहोला, तर एउटा दुईवटामा होला नि त नराम्रो खुबी। त नराम्रो चिजलाई त्याग गर्नका लागि, त्यसको समाधान गर्नका लागि कथा सुनेर त्यसलाई गर्ने हो आफूले। बुझ्नुभयो नि? 12वटा ज्योतिर्लिङ्गमा पूजा गर्दा 12वटा प्रकारका पाप चाहिँ ठुला ठुला समाप्त हुन्छन्, अरू त मसिना पाप त हजारौँ जान्छन्। त्यसैले त्यसको सुन्नु अर्थ त हो होइन। अब यो चाण्डालीको कथा आउँछ। त शिवजीको पूजा गर्नाले, शिवलिङ्गको आराधना गर्नाले कस्ता कस्ता पाप चाहिँ जान्छ त? त्यस्ता पापी भए हामी पनि छौँ। यो बुझ्ने चिज रहस्य कुरो छ। सुतजीले सोध्नुभयो, ऋषिले सोध्नुभयो, सुतजी भन्न लाग्नुभयो, चाण्डालीं सा पूर्व भवे भवद ब्राह्मण कन्यका सौमिनी नाम चन्द्रास्य सर्वलक्षेण संयुक्ता। शिवपुराणमा एउटा चाण्डालीको कथा आउँछ। चाण्डाली भनेको नराम्रो, दोषै दोषले परिपूर्ण भएको। त सुतजी महाराजले भन्छ, हे ऋषि हो, एउटा चाण्डाली छ, उसको श्रीमान, उसको जन्म ब्राह्मणको घरमा ब्राह्मण कुलमा जन्मेकी ब्राह्मणकी छोरी थिए, राम्रै सुन्दर सुशोभित भएकी, राम्रो घरमा जन्मेकी ब्राह्मणकी छोरी थिए, चन्द्रमा जस्तै उज्याली न उज्याली हो। छोरी मान्छे मात्रै भएर हुँदैन क्या, छोरी मान्छेमा धेरैवटा कला हुन्छ। कसैमा कोही झर्किने टाइपका हुन्छन्, कोही रिसाइरहने हुन्छन् हो, कोही सधैँ खुसी रहिरहने हुन्छन्, कोही सबै दुःखलाई पनि खुट्टामा कुल्चिएर अरूलाई पनि सुख दिनेवाला हुन्छन्। छोरी मान्छेको कला धेरैवटा छ। मैले व्यासबाट छोरी मान्छेको बखान गरेको होइन, मैले भन्न खोजेको के भन्नुहुन्छ भने ध्रुवकी आमा त्यस्ती धर्मात्मा थिइन् र आज प्रहलाद जन्मिनुभयो भन्न खोजेको। ध्रुवजीकी आमा त्यत्रो महात्मा जस्तो हुनुहुन्थ्यो र उहाँको घरमा ध्रुव जस्तो छोरो जन्मियो भन्न खोजेको मैले। त आमाको बाउको भन्दा भूमिका आमाको ज्यादा हुन्छ। प्रहलादको बाबा हिरण्यकश्यपु भयङ्कर तामसी राक्षस हो, उसले धर्म त काहीँ गरेकै छैन पाप छोडेर। त पापीको घरमा भगवान्ले किन अवतार लिनुभयो, यो बुझ्ने कुरो छ। त आमा कयाधु बहुत राम्रो व्यवहार थियो उहाँको, भगवान्की भक्त, सत्य, इमान्दार, पवित्र नारी। त त्यस्तो प्रहलाद जस्तो छोरोले जन्मिनु पर्यो, अवतार लिनु पर्यो। हेर्नुहोस् त छोराछोरी राम्रो बनाउने या नराम्रो बनाउने भन्ने कसको हातमा छ? आमाको हातमा छ, बाउको हातमा हुँदैन। हिजोको कथामा मैले बताएँ नि तपाईँहरूलाई, आमाले छल्दै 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 त गुणनिधिलाई राखेको थियो। आमाले छोरालाई बिगारेको कथा हिजो सुनाएँ भने आमाले छोरालाई सह पारेको कथा पनि मैले बार बार भनिरहेको छु। त्यसैले आमाको भूमिका र छोरी मान्छेको भूमिका बहुत ठुलो छ संसारमा हो। श्रीमानलाई मदिरा खाएर मदिरा मताएर हिँडाउने हो कि दिनरात तासजुवा खेलाएर तासजुवामा फ्री छोडिदिने हो कि, यो पनि श्रीमतीकै हातमा छ, आमा दिदीबहिनीहरूकै हातमा छ। बिहा गर्दाखेरि अगाडि चाहिँ अब दुईजना बुढाबुढी चेस गरी गरी रक्सी पियो, बाहिर जान्छ नि त हनीमुन, अनि हनीमुनमा गएर बुढाबुढीले चाहिँ चेस गरी गरी रक्सी पियो। अब छोरी मान्छेहरूको त अलिकति सम्हालिन्छन् र खाँदैनन्, घरमा सासू ससुरा पाहुना इज्जत आउने जाने अगडम बगडम हुन्छ। छोरो मान्छे त सम्हालिँदैन, साथी त्यस्तै उफल्टै मुढमा भेट्छ, पिउन थालो। अब त बिहा गरेर जाने नारीहरूलाई पनि मेरो यही निवेदन छ, बिहा गरेर जानुभन्दा पहिले नै भन्नु, रक्सी खाने जानु बिहा नगर्नु, आफै ठिकमा आइहाल्छ नि। रक्सी खाने घरमा म बिहे गर्दिनँ, तास खेल्ने घरमा म बिहे गर्दिनँ भनेर तपाईँहरूले व्यापक आन्दोलन घर घरबाट गर्नुभयो भने मरद मान्छे रक्सी खानै बन्द गरिहाल्छ। काहीँ काहीँ डुल्न जाँदाखेरि हनीमुन जाँदा रक्सी खायो दुई चार हप्ता दुई चार महिना बसेर, अनि पछाडि बुढो चाहिँ अब रक्सी खाए गर्छ, अनि बुढोले रक्सी खायो भने झगडा गरेर हुन्छ। त्यसैले एउटा आमा सुध्रिनाले गर्दाखेरि प्रहलाद जस्तो छोरो जन्मियो, एउटा आमा सुध्रिनाले गर्दाखेरि जस्तो बालक जन्मिनुभयो, रामले सीतालाई जङ्गलमा लगेर छोड्नुभयो, शिक्षा सारा सीताले दिनुभयो लव र कुशलाई। अहिलेकाले हो भने लव र कुशले गएर हेर्दैन थिए बाउलाई, मेरी आमालाई त्यस्तो बेलामा जङ्गलमा छोडे नै। हेर्नुहोस्, लव र कुशले गएर बाबा राम लक्ष्मणलाई पूजा गर्नुभयो, बाबा भनेर ढोग्नुभयो, त्यही सिंहासनमा बस्नुभयो। भनेपछि समाजमा समाजको दिशा निर्देशन गर्ने छोरी आमाको हातमा छ। छोरो कस्तो बनाउने, श्रीमानलाई कस्तो बनाउने भने छोरी मान्छेको हातमा छ। समाजले मान्दैन भनेर रक्सी चलाइराखेका हुन्छन्। त्यो समाजको तपाईँ हामी नै हो समाज भनेको। खोइ यहाँ 11 दिन भइसक्यो, यहाँ लसुन पाकेको छ, प्याज पाकेको छ, यहाँनिर त्यस्तो नराम्रो अलक्ष्य चिज पाकेको छ, यहाँ सिगरेट बिडीको प्रयोग भएको छैन, तास जुवा यहाँ खेलिँदैछ। त्यसैले समाज भनेको तपाईँ हामी मिलेर बनाउने हो नि त, एक्लै समाज बनिँदैन। त्यसैले पहिले जिब्रोलाई जित्नुहोस् है। त चाण्डाली ब्राह्मणकी छोरी थिए बिचरा, कति राम्री कति राम्री, विवाह गरिदिनु भयो बाबाले एउटा राम्रो केटा खोजेर। ब्राह्मणको समय बित्दै गयो, त्यो ब्राह्मणलाई रोग लाग्यो, त्यो ब्राह्मणकी छोरीको बुढालाई रोग लाग्यो, कहीँ नभएर डरलाग्दो रोग लाग्यो, त्यो ब्राह्मण मर्दो भयो बिचरा। छोरी मान्छे बुढा मरेपछि बिजोग हुन्छ, सबैभन्दा ठुलो बिजोग हुन्छ। बरु रक्सी खाने बुढो छ भने यसो हक्कै धक्कै भए पनि हुन्छ, आफू कमाउन जान पाइन्छ। तर श्रीमान मरेर श्रीमती घरमा छिन् भने ती सती सावित्री हुन् महाराज। मेरो चाहिँ विचारले मैले भन्नुपर्दा सती सावित्री हो। गरुड पुराणमा पनि आउँछ, जो पति मरेर पत्नी पतिको आश्रयमा बाँच्छिन् भने तिनलाई देवी भनेको छ धर्मशास्त्रले, गरुड पुराणले। त्यो चान्चुने नारी होइन, त्यस्ता नारीको श्राप डेन्जर हुन्छ नि, फेरि सावधान। जसलाई कपाल एकपल्ट दुशासनले समाउँदाखेरि सौभाई खरानी भयो, रावणले एकपल्ट कपाल छुँदाखेरि सुनको लङ्का समाप्त भयो। त तपाईँ हामी जस्तो भुसुनाको त काम पनि छैन त्यहाँनिर। त नारी जातिको कपालमा डेन्जर वस्तु छ, त्रिवेणी भनिन्छ नि, त्रिवेणी। कपाल बाट्दै जाँदा त्रिवेणी हुन्छ छोरी मान्छे कपाल, गङ्गा सरस्वती यमुना, हेर्दा धारो तिनवटा छ तर दुइटै मात्रै देखिन्छ, बुझ्नु। त्यसैले सती नारीहरू वास्तवमा यिनीहरू यी नारी हुन्, ओरिजिनल नारी भनेका, पति मरेर पतिको आश्रयमा बसेका ती पूजनीय वन्दनीय हुन्छन्। यिनीहरूको श्राप बहुत डरावना हुन्छ, डराउनुहोस्, सावधान रहनुहोस्। त त्यो ब्राह्मणकी पत्नी कहाँ जाने, के गर्ने अब, हे भगवान। यसरी बसिरहेकी थिइन्। बस्दा बस्दै बस्दा बस्दै बस समय बित्दै गयो, रोग लाग्यो, पति पनि मरो, दुखी भइन् घरमा बसी युवतीलाई भएको कारण। अब त एक दिन घरबाट निस्केर ती बाहिर कहाँ गइन्। अब बाहिर जाँदाखेरि नराम्रो मान्छेको सङ्गतमा परिन् बिचरा। हो, बहुत नराम्रो मान्छेको सङ्गतमा परिन्। गाउँमा व्यापक हल्ला भयो कि आज चाहिँ फलानु यसरी नराम्रो दूषित भएर बसेकी छ भनेर व्यापक हल्ला भयो। गाउँका मान्छे भेला भएर कपालको चुल्ठोमा समारेर घिसारेर त्यो ब्राह्मणकी छोरीलाई निकालेर खेदाइदिए घरबाट, गाउँबाट समाजले। हो, समाजले खेदाइदियो। यहाँ लेखेको छ, खेदाएपछि कहाँ जाने त? अब त गाउँमा इलाकामा बस्ने ठाउँ छैन बिचरालाई, कहाँ जानु कहाँ जानु। प्रतिदिन बिचरा घरमा अब सुखसँगले खाएकी बसेकी, पति पनि छैनन्, कहीँ गएर कोहीसित बोलिसक्दाखेरि आँखा लगाइहाल्छ समाजले। छोरी मान्छेको सहारा त अब मरेपछि त कि छोरो हुनु पर्यो, कि त सासू हुनु पर्यो, कि ससुरो हुनु पर्यो, कि देवरहरू गतिला हुनु पर्यो, कि छिमेकी गतिला हुनु पर्यो। अब ती पनि आफ्ना मान्छे भनेको त हाँस्ने मात्रै र मजाक हेर्ने मात्रै हो, प्राय प्राय गरेर अब सहारा त लिनै पर्यो नि कसैको। गाउँका मान्छेले सारा भेला भएर तिनलाई घरबाट निकालिदिए। गइन् बिचरा जङ्गलमा गइन्, एउटा नराम्रो व्यक्तिसित, नराम्रो व्यक्तिले, जङ्गलको मान्छे नराम्रो व्यक्तिले, मदिरा पिउनेवाला व्यक्तिले यसो हेरो, राम्री न राम्रै देख्यो। सबै संसार राम्रैकै पछि पर्ने न हो, होइन? नराम्रोको पछि कोही पर्दैन। राम्रो चिजलाई त सबैले टार्गेटै गर्छन्। सीता धेरै राम्री हुनुहुन्थ्यो र रावणले हरण गर्न गयो। द्रौपदी धेरै राम्री थिए र दुशासनले मोहित भयो। त त्यस कारणले गरिकन यहाँ के लेखेको छ भने त्यो ब्राह्मणीले पति मरेपछि घरबाट निकालेपछि पर गएर कोही एउटा मतहा व्यक्तिसित उसले हेऱ्यो, हामी दुईजना विवाह गरौँ है भनेर सल्लाह भयो, बिहा गरे। बिहा गर्दै गएपछि अब जस्तो सङ्गत हुन्छ नि त्यस्तै हुन्छ, रङ्गत आउँछ। रक्सी खाने मान्छेको सङ्गत गर भने त्यो मान्छेले रक्सी खानेवाला हुन्छ, तास खेल्नेवालाको सङ्गत गर भने जुवाडी बनिन्छ। मन्दिरतिर धाउने, कथाको पण्डालमा जानेवाला व्यक्तिको सङ्गत गर भने कथाको पण्डालमै आउँछ मान्छे। उही एउटा दन्ते कथा छ नि, उहिले उहिले बाबुबाजेले भन्थे नि, झिँगाको सङ्गत गरे गन्दामा लिएर जान्छ, मौरीको सङ्गत गर भने महमा पुर्याउँछ। यो बुढाबुढीको उखान है, हाम्रा पूर्वज बाबुबाजे, तपाईँ हाम्रा बाबुबाजेले बनाएको श्लोक हो, हिजो अस्ति बनेको कुरो होइन यो। झिँगाको सङ्गत गरे फोहोरतिर लान्छ, मौरीको सङ्गत गर भने मौरी मिठो चिज खान पाइन्छ। त पुराणको पण्डालमा कसैको सम्पत्ति चोर्न सिकाइँदैन, यहाँ कसैको सम्पत्तिलाई हरण गर्न सिकाइँदैन, यहाँ तास खेल्न सिकाइँदैन, जुवा खेल्न सिकाइँदैन, यहाँ मर्यादामा बस्न सिकाइन्छ। त्यस कारणले गर्दा त्यो ब्राह्मणीले बिहा गरी मदिरा पिउने मान्छेसित बिहा गरी उनले पनि मदिरा खान थाली। अब यहाँ लेखेको कुरो बताएको, मैले दन्ते कथा बताएको होइन है। अब चाहिँ महाराज कदाचित धर्तरी क्वापि याते पितसराथसः ये पिसिताहारं सौमिनी व्यभिचारिणी। तिनवटा नराम्रो काम गरी, मदिरा पी मांसाहार गरेर परपतिसित अथवा नराम्रो पुरुषसित व्यवहार गरेर नराम्रो क्रीडा गरेर बस्न थाली, तिनवटा काम गर्न थाली। घरमा श्रीमान पनि रक्सी खाएर त्यो कहाँ लट भएर सुतेको थियो होला। राति अचानक राति 12 बजे मासु खाउँ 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 लाग्यो उसलाई, त्यो ब्राह्मणकी छोरीलाई। काहीँ नभर काहीँ नभर काहीँ नभर उनलाई अचानक मांसाहार गर्न मन लाग्यो रातिको मध्ये। यहाँ लेखेको ततो मेषेषु बद्धेषु गोभी सह बहिर्व्रजे निशामुखे ततोन्धेही खड्गमादाय सा ययौ भनेर लेखेको शिवपुराणमा। उसलाई मासु खान मन लागेर तरवार लिएर राति निस्केर गई। अहिले पो बत्ती छ, बिजुली छ र यसो ट्याक्क पार्दा देखिन्छ सबै। त्यतिखेर गोठमा भेडो बाँधेको रहेछ, बोका पनि बाँधेको रहेछ, भेडा पनि बाँधेको रहेछ, गाई पनि सँगै बाँधेको रहेछ, गाई माता गौ माताको बाछाहरू सँगै बाँधेका रहेछन्। मातेकी जसको बुद्धि नै सबै हरण गरो, भाग्यले ठगो, त त्यस्ताको व्यवहार बुद्धि पनि कहाँ राम्रो हुन्छ? हुन्छ हुँदैन नि त है। त महाराज अब गएर नसाको चुरमा गाईको गोठमा प्रवेश गरेर भेडालाई काटेको हो भनेको त बाखा के अरे गाईको बाछालाई गरेर मर्ने गरी हानेछ। खुनै खुन भयो त्यो गाईको बाछो। उसले सम्झी भेडै मारे मैले, अब आज लगेर यसलाई तरकारी बनाउनु पर्यो भनी। बाहिर गोठ अँध्यारो थियो, बत्तीको व्यवस्था थिएन। उहिले उहिले त सल्लाह बाल्नु पर्थ्यो, कुपीमा तेल बाल्नु पर्थ्यो। अहिले पो कति सुख छ हामीलाई, फेन। सायद हामी यति भाग्यमानी हौँ, यसरी एसीको रुममा बसेर त्यसमाथि पनि फेन वरिपरि बसेर कथा सुन्ने हामी जयगाउँ सबै अहिले यो यतिखेरको हामी भाग्यमानी। पहिले कथा कहाँ यस्तो हुन्थ्यो, यत्रो माटाको ढिप उठाएको हुन्थ्यो, एउटा पण्डितले पाठ पनि गर्नु पर्थ्यो, एउटै पण्डितले कथा पनि गर्नु पर्थ्यो, 12 बजे बस्नु पनि पर्थ्यो। अनि 5-7 जना हुन्थे कथा सुन्ने मान्छे। एउटा आउँथ्यो यसो पण्डितलाई टिको लगायो, एक माने चामललाई एउटा झोलामा हाल्यो, ऊ जान्थ्यो, बस कथा सुन्दैन थियो। घरको मान्छे अझै पछि घिउको धुप हाल्दै घन्टी बजाउँदै श्री कृष्ण हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै बस्नु पर्थ्यो उहिले कथा, मैले देखेको नि त। त्यस्तो दुःख थियो। अहिले 21औं शताब्दीमा आएर हेर्नु न, यो भारतवर्षदेखि लिएर नेपाल वर्षदेखि लिएर भुटान वर्षमा बकाइदा सङ्गीतमय सङ्गीत कलाकार त्यस्तै 101 बाजा गाजा टोली बाहिर 20,000 30,000को भण्डारा जहिले पनि जहाँ पनि जुनै पुराणमा पनि लागिरहेको हुन्छ। कफीको व्यवस्था, पानीको व्यवस्था, यस्तो यो त कहाँ यस्तो सुख। यसरी भाग्यमानी हो हामी, बहुत भाग्यमानी हो। फेन छ त्यतिखेर बत्ती पनि रहन्छ बिचरा, अब बत्ती नलिक कि हानि छ। अनि त्यहाँबाट त भित्र आएर यसो आगो बालेर हेरेको त के भन्यो उसले, आहा गाईको बाछो मारे भनेर थाहा पाई। भीता शिव शिवतेह केन चित्त पुण्य कर्मणा हतम तम गृहमानीय ज्ञात्वा गोवत्समङ्गना। मरेको गाईको बाछाको लासलाई भित्र लिएर गई त्यो चाण्डाली ब्राह्मणकी छोरी र यसो हेरेको त गाईको बाछोदेखि पश्चाताप गरी, ला मैले त के गरेँ राम शिव शिव भनेर भगवान शिवको नाम गरेर मनले मानेन, खाउँ खाउँ लाग्यो। अब शिव शिव पनि भनी खाउँ खाउँ पनि लाग्यो। कस्तो चिज यो मांसाहार भन्ने चिज। कहाँ ब्राह्मण कुलमा उत्पन्न भएकी ब्राह्मणकी छोरी, सुन्दर घरमा बिहा भएको, सानो गल्तीको कारणले गर्दा, नराम्रो मान्छेको सङ्गतको कारणले गर्दा कहाँ गाईको बाछो आज लुस्न गई बिचरा। उसको पालो तरकारी बनाइभरि मजाले खाइ। अब त खाएपछि त हर चिजको पापको दण्ड भोग्नै पर्छ महाराज। जसले मरमसल हालेर मजाले मोज मस्तिष्कले खाएको छ, चिन्ता नगर्नु, माथि लगेर यमलोकमा भागवतको पञ्चम स्कन्धको 26 अध्यायमा आउँछ, उपरन्द यन्ती तमकपकरणम तप्त तैले भनेको छ। खट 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 उम्लिँदै गरेको कराईमा उँधो मुन्टे पारेर फुडौला पकाए जस्तो पकाउँछन्, चिन्ता गर्नु पर्दैन। यो त पण्डितले भने भने जजमानले लाउँदैन भनेर भन्दैन, लुकाएर छोडिदिन्छन्। भागवतको कहाँ लेखेको छ? भागवतको पञ्चम स्कन्धको 26 अध्यायको 13 श्लोक 14 श्लोकमा गएर हेर्नु, मोबाइलमा सर्च गरेर हेर्नु, मोबाइलमा पनि आउँछ। तब त बाहुनकी छोरीले खाइ अब है, खाएपछि त त्यो मरेपछि यमराजका यमका लोकहरूले यमलोकमा लिएर गएर पापको नरकमा धेरै समयसम्म तेलमा पकाए। कालस्य वशमापन्ना जगाम यम सक्षयम्। आहा, सौमिनी नाम गरेकी ब्राह्मणका छोरीलाई यमराजका दूतले लगेर त्यही कराईमा तेलमा मजाले मजाले तताएर पकाएर कयौँ वर्ष चाहिँ यमलोकको पासामा बसी। अब त्यो पापलाई यसको अवधि हुन्छ, कोही 50 वर्ष, कोही 100 वर्ष, कोही 1000 वर्षको अवधि हुन्छ, युग युगको अवधि हुन्छ। जब युग पुरुषको पुरा भयो, चाण्डाली भएर जन्मिदी भई, चाण्डाली भई, चाण्डाली कालीमा काली कौवा जस्तो काली भई, आँखा दुइटै छैन, यहाँ लेखेको छ। अनि आमा बाउ पनि थिएनन्, जन्मिँदै आमा पनि मरेकी बाउ पनि मरेको। दुर्भाग्य हेर्नु है, पापले हामीले रोपेकै चिज हामीलाई पापमा फल्ने हो क्या, पुण्यमा त्यही आउने हो, पापमा त्यही आउने हो। त उसले एउटा गाई हत्या गरेर मदिरा खाएको कारणले न बाउ जिउँदो थिए न आमा जिउँदो थिए। ऊ मर्ने बित्तिकै बाउ, जन्मिने बित्तिकै बाउमा पनि मरे, आँखा पनि अन्धो कालो नम्बर चुवाट। त्यहाँबाट त्यति मात्रै होइन, महाकुष्ठ रोग लाग्यो, पीडित थिए बिचरा। विवाह कसैले गर्न मानेनन् त्यसलाई, कसले माग्ने अब, आँखा पनि छैन, कसले पाल्ने अब, त्यति सस्तो चामल त छैन, अब बिहा गर्न मानेनन् कसैले पनि। अनि लौरोको सहारामा हिँड्थे यताउता। अब चाण्डालहरूले जुठो रोटी खाएर पेट भर्थे, अरूले खाएर चाण्डालहरू हुन्छन् नि, खाएर फ्यालेका टुक्राहरू फ्यालेर टिपेर खान्थे यहाँ। एवं कृच्छेण महतां नीत्वां स्वविपुलं वय जयारा जरयाग्रस्त सर्वाङ्गी दुःखमाप दुरत्यय। के खानु त, अरूले खाएर फ्यालेका त नालामा खान्छ नि, अहिले फ्याल्छौँ नि हामी नालातिर, बजार बिहान बिहानै भेटिन्छ नि रोडतिर, हो त्यस्तो रोडतिरको भेला पारेर खान थाले बिचरा। धेरै दुःख पाई। एक समय आयो, ज्ञान आयो उसलाई मनमा अलिकति। अब शिवरात्रिको पनि समय आउँदैछ, यसै साउन महिना पनि लाग्दैछ। यहाँ एउटा नजिकै शिवालय छ, शिवालयमा जानु पर्यो। अनि त्यहाँ मान्छे जान्छन्, उनीहरूले खाएर उब्रेको खान्छु। कसै कसै त ज्ञानी आउँछन् बिचरा, दुई चार पैसा बोकेर आउँछन्, यसो आमै खानु है भनेर दिन्छन्, खानु पर्यो भनेर बिचरा कपडा छैन शरीरमा, जाडोले ठक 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 कामेकी छिन्, एउटा लहर लौरो टेकेकी छिन्। अनि हिँड्दै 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 गोकर्ण क्षेत्रमा गइन् यी आमै। गोकर्ण क्षेत्रमा पुगिन् है। गोकर्ण चाहिँ नेपालमा पनि छ, भारतमा पनि छ। अब त्यहाँ गोकर्ण क्षेत्रमा गइन् र अनि त्यहाँबाट माग्न सुरु गरिन्। उनले पूजा गर्ने कुरो छैन, के को गर्छिन् पूजा? एउटा कुरा भनौँ, भित्रको हल्ला नगर्नु नि बाहिर गएर। यो कथा सुन्नु, पुराण लाउनु, घरमा भक्ति बनिनु, गुरु थाप्नु पनि पूर्व जन्ममा गरेको छ भने मात्रै यहाँ आउँछ। यसले गरेको छैन। बाहुनकी छोरी भएर जन्मी, यसले पूजापाठ केही गरिन, बिहा भयो, बुढो मर्यो, अर्को बुढोसित गई मदिरा र मांसाहार खाई है, अनि ऊ मरेपछि नरक गई। अब पहिलेदेखिको स्मृति छैन नि त, बुझ्नु है। यो वास्तवमा भएको कुरो बताएको, दन्ते कथा होइन है। अब माग्न सुरु गरी, यता माग्छे कसैले दिँदैनन्, उता माग्छन् कसैले दिँदैनन्, कहाँ खानु, के गर्नु? अब त एक पुण्यतम पान्था प्राक्षी पदिल्ल मञ्जरी। यताउता मागी कहीँ पाइनँ, यसो हात तेर्सै राखेको थिएँ। एकजना कोही साधु आउनुभयो, शिवजीको परम भक्त आउनुभयो। झोलामा बेलको मञ्जरी बोकेको रहेछ, बेलको फुलको मञ्जरी, बेलका पत्ताहरू बोकेको रहेछ। आमैले यसो हात थप्याइन्, कोही कोही उपद्रे हुन्छन् नि, ढुङ्गो हालिदिन्छन्, हातमा के के हालिदिन्छन्, माग्नेहरूलाई पैसै लिएर जान्छन्। त्यस्तै तर उहाँले उपद्रव गरेको होइन। त्यो बेलको मञ्जरी चाहिँ ती आमैलाई, त्यो अन्धी आमैलाई हातमा राखिदिनु भयो। अब उनले विचार गरी यो त खाने वस्तु होइन, आफूलाई काहीँ नभएर भोक लागिरहेछ, मर्ने गरी भोक लागिरहेछ, यो बेलको पत्ता हो, उसलाई बेलको पत्ता पनि थाहा छैन, यसो यो धुतो के गर्नु। अब रिस उठ्यो उसलाई। तामाञ्जलो निरह निपतितां सा विस्मृष्य पुनः पुनः, यो त खाने चिज होइन भनेर उसले झटारो हानी त्यहीँबाट बसेकै ठाउँबाट बिल्लको मञ्जरीलाई। अब त महाराज त्यो फ्यालेको चिज चाहिँ त्यो हावाले उडाउँदै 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 तस्याम करादि विनिर्मुक्ता रात्रौ सा बिल्लमञ्जरी पपात कस्यचिद दृष्ट्या शिवलिङ्गस्य मस्तके। हावाले उडाएर रात्रिको समयमा त्यो बेलको मञ्जरी चाहिँ गएर शिवलिङ्गमाथि पर्दो भयो। त्यो दिन रहेछ शिवरात्रिको चतुर्दशीका दिन। यहाँ लेखेको छ चतुर्दशी शैवम शिव चतुर्दश्याम रात्रौ पान्थ जनान मोह भनेर लेखेको छ। चतुर्दशीको दिन केही दिनभरि माग्दा कसैले पनि दिएनन् खाना, खान दिएको त्यही बिल्ल मञ्जरी हो। उसको पालो झटारो हानी गएर शिवजीको लिङ्गमाथि पऱ्यो। अन्जानमा शिवव्रत भयो उनले। दिनभरि भोकै बसी आउने जाने मान्छेले शिव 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 भनेर कुट्थे, उसले त्यो दिनभरि सुनि। बेलुका साँझको समयमा बिल्ल मञ्जरी फ्यालेको, रिस उठेर खान नपाएर झर्केर फ्यालेको बिल्ल मञ्जरी शिवलिङ्गमाथि गएर पऱ्यो। अब त्यो त्यसको सारा व्रत जागरण भयो। बेकारमा आएछौ यहाँ त, म त नमाग्दा कसैले खान दिन्छ, धर्म क्षेत्र अरे कसैले खान दिन्छ। मेरो एउटा कुरो सानो निवेदन छ है तपाईँहरूलाई सबैलाई, जुन जुन ठाउँमा कार्य गर्नुहुन्छ, कार्य गर्दाखेरि यज्ञ गर्दा पुराण गर्दाखेरि चाहिँ मान्छे कहिल्यै भोको पठाउनु हुँदैन, यो कुरो तपाईँहरूले जान्नुपर्छ। यज्ञ गरेर पनि मान्छे भोकै गयो भने, महाभारतमा यज्ञ हुन्छ, यज्ञमा भीमजी महाराज स्वयं भान्सा बनाउन बस्नुहुन्छ, मान्छेलाई खुवायो भने नि पाउने हो क्या, जति खिलाउनु। रामायणमा एउटा कथा, मिठो कथा आउँछ। एउटा राजा धर्मात्मा तपस्वी राजा हुन्छन्, मरेपछि स्वर्ग प्राप्त हुन्छ, विमान आउँछ, खान केही पनि पाउँदैनन्, मर्न आँट्यो भोकले, कहाँ जानु भनेर ब्रह्माजीलाई गएर सोध्नुहुन्छ। रामायणको कथा हो। तिमीले कहिले अन्नदान त गरेनौ, जाऊ तिम्रो लासै खाऊ भनेर पठाउनुहुन्छ। नभन्दै पानीमा तैरिरहेको लास आएर खानु पर्थ्यो। यो स्वयं ऋषिले बताएको रामलाई कथामा आउँछ, यो रामायणमा लेखेको छ। त्यसैले जो मान्छे जहाँ जसले घरमा पुराण लाउने, पहिले मान्छेलाई खानाको व्यवस्था गर्ने, भान्साको व्यवस्था गर्ने, चिया पानी के छ जे जस्तो बनिन्छ, भोकै आएका हुन्छन्, कतिको घरमा समस्या परेको हुन्छ, यति मान्छेलाई यति खुवाउन सकिन्छ भने पहिले इस्टिमेट गर्ने, किनकि खाएर गएको भयो भने मात्रै यज्ञ गरेको मजा आउँछ। कोही कोही हुँदै भोकै भोकै गयो भने मजा आउँदैन नि। त्यसैले राम्रो खानाको 2-3 ट्याम त सकिँदैन, चाहे बिहानको ट्याम होस् या बेलुकाको ट्याम होस्, जुन ठाउँ राम्रो व्यवस्था हुनुपर्छ। सत्यनारायणको पूजा लाउँदाखेरि पनि राम्रो ढङ्गले खुवाउनु मान्छेलाई, ग्रह जप गर्दा पनि ढङ्गले खुवाउनु मान्छेलाई, बरु नलाउनु एक्लै एउटा पुरोहित बस्नु, आफू बस्नु भए सकियो, सकिँदैन सम्पत्ति खुवाउनै पर्छ भन्ने छैन, तर मान्छेलाई बोलाएपछि विशेष खानामा ध्यान दिनुहोस्। यो रामायणबाट शिक्षा लिनुहोस्। आज चाण्डाली भने यत्रो धर्म क्षेत्रमा आएर पनि भोकै जानुपर्ने, म जान्छु बस्दिनँ, निस्केर लागि बाटो। अब बिस्तारो बिस्तारो अलिक पर गई, काहीँ नभएर ज्वरो आयो बिचरालाई, काहीँ नभएर ज्वरो आयो, पाइला पाइलामा लड्दै लड्दै भोकले। स्त्राता चिरोपवासेन निपतन्ति पदे पदे अतिथ्यं बत भावती भूमि निपपात विचेतनः। भोकले बिमारी भएको शरीर, अन्धी वृद्ध भएकी मान्छे, कसैले सहारा नदिएको, पाइला गन्दै गन्दै जाँदै थिए, अलि पर गएपछि त्यो भोकले खप्न नसकेर मर्दै भई बिचरा त्यो चाण्डाली ब्राह्मणकी पूर्वजन्म ब्राह्मणकी छोरी मरी शिवजीको वरिपरि मन्दिरमै मरी। मर्न चाहिँ जस्तै शिव मन्दिर यो भयो भने अलिकति कतिपय रोडमा मर्दा पनि त्यो इलाका चाहिँ शिवजीकै इलाका भयो, किनभने शिवजीको कथा सुन्ने, शिवजीको पूजा गर्नेले टेकेको माटो जहाँ तक जान्छ त्यहाँ तक त्यो शिवालय गनिन्छ।
शिव मन्दिरमा झाडु लाउँदा, पोचा गर्दा, मन्दिरको सेवा गर्दा र तपाईले कथा सुन्दा यहाँ आएर जति नाच्नुहुन्छ नि, भित्र बाहिर नाचेर तपाईँ पैतालामा माटो लिनुहुन्छ नि, भित्र बाहिर काम गर्दा त्यो माटो पैतालामा टाँसिएपछि तपाईँको माटो घरमा जाँदा त्यो माटो पवित्र हुन्छ। यो शिवपुराणको वचन हो। त मर्दै भई बिचरा। त भगवान शिव प्रसन्न रहनुभयो। शिवभूमिमा मरेर बेलको पत्ता फ्यालेको अन्जानमा गरेको व्रतदेखि शिवजीले दुईजना भगवान शिवका भक्तलाई पठाउनु भयो र शिव ज्ञानको प्रभावले शिवभूमिमा मरेको प्राणले त्यो ब्राह्मणकी छोरी पनि भगवान शिवले शिवलोकमा लिएर जानुभयो। श्री गोकर्णे शिव तथा पोष्यं शिवमस्तके कृत्वा जागरणं साहि चक्रे बिल्लार्चनं निशि। अब तीर्थ किन जानु रहेछ थाहा भयो? गोकर्णमा निष्कामले भक्ति गरेर राति अज्ञानमा गर्नाले पनि शिव मन्जरी रिस उठेर फाल्दा पनि गरेको पूजाले भक्तिमा परिवर्तन भगवानले भयो र शिवलोकलाई प्राप्त गरी त्यो चाण्डालीले, गाईलाई काट्नेवाला चाण्डालीले पनि भनेदेखि तपाईहरूले हामीले दुःख गरेर भाँडा माझेर काम गरेर पसिना झारेर दुई चार पैसा ल्याएर काहीँ शिवालय बनायौँ भने अथवा शिवालयमा गएर झाडु गऱ्यौँ, पोचा गऱ्यौँ अनि जल अभिषेक गऱ्यौँ, यसरी कथा 11 दिनसम्म खट्यौँ, राति 11 बजीसम्म भाँडा माझिरहेका हुन्छन्। कोही सजिलो छ पुराण लाउनु, कोही चार धाम घुमिरहेका हुन्छन्, ज्योतिर्लिङ्गतिर गइरहेका हुन्छन्, त तिनीहरूले कति पुण्य पाउँछन्। यसको तात्पर्य यो बताउन खोजेको। अनि अर्को तात्पर्य, त्यस्तो पापीनी जो चाण्डाली थिए, चाण्डाली पनि भगवान शिवको नामको प्रभावले, त्यो पनि अर्काले जपेको अर्काको नामको प्रभावले आज तर्दी भई भन्ने दिव्य पावन प्रसङ्गका साथमा शिवलिङ्गको पूजा र शिवलिङ्गको महिमा हजुरलाई मैले सुनाउँदै अगाडिको दिव्य पावन प्रसङ्ग हाम्रा परम श्रद्धेय गुरुजी आउनुहुनेछ, भजनको साथमा वरण पनि गर्नुहुनेछ। र जो हाम्रो यहाँ कथा सुनाउँदै हुनुहुन्छ गुरुजी, आज हामीलाई 8 दिन भयो। म 11 देखि 1 बजेसम्म सुनाउँथेँ, आज मैले 15 मिनट सुनाएँ, अलि ढिलो भएको थियो, त्यसप्रति क्षमा। र 11 देखि 1 बजेदेखि 2-3 बजेसम्म गुरुजीले कथा गर्नुहुनेछ र गुरुजीको कथाको पश्चात हामी आरती तिलक पाती प्रसादी गर्नेछौँ र हाम्रा कमिटीका दिदीहरू गएर गुरुजीलाई लिएर आउनुहोला भन्ने मेरो अनुरोध छ। आउँ एउटा